नेपाल कम्युनिस्ट पार्टीको उत्पादन विभाग पूर्वी कमान्डको तपाईँ उत्पादन विभाग प्रमुख भएर यो ठाउँमा श्रम गरेको देख्दा हामीलाई पनि ज्यादै खुसी लागेको छ।
धन्यवाद।
तपाईँहरूको अभियान यो देखाउने हो कि यो दीर्घकाल जनतासँग जोडेर लानको लागि यो अभियान सुरु गरिराख्नु भएको छ?
विगत 2 वर्षदेखि हामीले पार्टीले नै निर्णय गरेर जो उत्पादनमा हामी लागिरहेका छौँ, यो कुनै देखाउने र कुनै जीविकोपार्जनको निम्ति मात्रै हामीले उत्पादनमा सहभागी भइरहेका छैनौँ। यो हामीले जो उत्पादनमा सहभागी भएका छौँ, यो समग्र समाजवादी आन्दोलनको र समाजवादको विगतमा जो विश्वभरिमा समाजवादी स्थापना भएर समाजवादी आन्दोलनहरू भए, ती समाजवादी आन्दोलनभित्र देखिएका आर्थिक समस्याहरू अर्थात् समाजवाद विघटन हुनुको चाहिँ मुख्य कारण के हो, त्यसको अर्थसँग सम्बन्ध के रहन्छ र त्यहाँ को श्रमको चाहिँ चरित्र र भूमिका के हुन्छ भन्ने कुरा चाहिँ हामीले लामो माओवादी आन्दोलन हुँदै हाम्रो पार्टी निर्माण र प्रतिबन्धसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा समीक्षा भयो, छलफल भयो, बहस भयो र त्यस पछाडि त अब नेपालमा चाहिँ माओवादी आन्दोलनबाट जसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ, तर पुनः फेरि दलाल पुँजीवाद चाहिँ हाबी भइसकेपछि देश चाहिँ संसदीय राजनीतिक व्यवस्था चाहिँ फर्किदिएपछि नयाँ ढङ्गको हामीले क्रान्तिको आवश्यकता महसुस गऱ्यौँ र पार्टी पुनर्गठन गर्दै क्रान्तिको हामीले सुरुवात गऱ्यौँ। र त्यो सुरु गर्ने बेलादेखि नै हामीले नयाँ ढङ्गले विचारधारात्मक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले कसरी नेपाली क्रान्तिले पुरा गर्ने भनेर हाम्रा थुप्रै छलफल बहसहरू चले। छलफल बहसहरू चलिसकेपछि हामीले विगत 2 वर्षदेखि नेपालको क्रान्तिलाई आत्मनिर्भर ढङ्गले र चाहिँ अगाडि लाने र नेता कार्यकर्ताहरूलाई आत्मनिर्भर ढङ्गले अगाडि लाने, क्रान्तिलाई आत्मनिर्भर ढङ्गले अगाडि लाने र चाहिँ सिङ्गो राष्ट्र स्वाधीन राष्ट्रलाई चाहिँ कसरी स्वाधीन ढङ्गले अगाडि लाने, आत्मनिर्भर ढङ्गले अगाडि लाने भन्ने कुरा जो छलफल बहस भइसकेपछि हामी एउटा निष्कर्षमा पुगेर अहिले उत्पादनलाई मेन रूपमा चाहिँ हामी सहभागी भइरहेका छौँ एउटा उद्देश्यसहित। त्यसो गर्दाखेरि यो उत्पादन भनेको चाहिँ हाम्रो विगत समाजवादी आन्दोलनको विगतको समीक्षा, वर्तमान नेपाली क्रान्तिलाई आत्मनिर्भर र स्वाधीन ढङ्गले अगाडि बढाउने र आगामी समाजवादी सत्ताको चाहिँ आधार कसरी निर्माण गर्ने अथवा त हामीले सिङ्गो नेपालमा चाहिँ समाजवादी सभ्यताको कसरी निर्माण गर्ने भन्ने कुरासँग जोडिन्छ। किनकि सभ्यता भनेको चाहिँ श्रम र उत्पादन सम्बन्धसँग जोडिन्छ। जब उत्पादन सम्बन्धद्वारा चाहिँ मान्छेका चेतनाहरू निर्धारित हुन्छ, त्यो सामाजिक चेतनाहरू निर्धारित हुन्छ, सांस्कृतिक मूल्य मान्यताहरू निर्धारित हुन्छन्। त्यसो गर्दाखेरि यो अभियान भनेको हाम्रो चाहिँ समाजवादी सभ्यता निर्माण गर्ने एउटा आधार स्तम्भको रूपमा पनि हामीले उत्पादनमा सहभागी भएको छौँ र उत्पादनलाई हामीले लिएर अगाडि बढिरहेका छौँ।
तपाईँ।